नमस्कार दर्शकवृन्द, फेवा टाइम्स अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। आज हामी एकदमै दुखद खबर लिएर आएका छौँ। ताप्लेजुङमा एयर डाइनेस्टिक हेलिकप्टर दुर्घटना भएको छ। पाथिभरा क्षेत्रमा हेलिकप्टर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा उड्डयन मन्त्री रविन्द्र अधिकारी, आङछिरिङ शेर्पा, अर्जुन घिमिरे, वीरेन्द्र श्रेष्ठ, वीरेन्द्र बहादुर बुढाथोकी, युवराज दाहाल र पाइलट प्रभाकर केसी रहेका छन्। हेलिकप्टर दुर्घटनामा मन्त्रीको निधन भएको सत्तारूढ नेकपाका महासचिव विष्णु पौडेलले पुष्टि गरेका छन्। तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनको लागि गएको थियो। त्यहाँबाट फर्किने क्रममा दुर्घटनामा परेको हो। स्थानीयवासीका अनुसार घटनास्थलमा रहेका हेलिकप्टर टुक्रा टुक्रा भएको छ र बलिरहेको छ। त्यसै क्रममा मन्त्री परिषदको आकस्मिक बैठक बस्दैछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी सहित सवार एयर डाइनेस्टिक हेलिकप्टर दुर्घटनाग्रस्त भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको आकस्मिक बैठक आमन्त्रण गरेका छन्। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा आमन्त्रण गरिएको हो। ताप्लेजुङको दारेढुङ्गामा बुधबार सो हेलिकप्टर दुर्घटनामा परेको थियो। दुर्घटनास्थलमा सुरक्षाकर्मी पुग्दा हेलिकप्टर आगलागी भएको अवस्थामा भेटिएको गृह मन्त्रालय स्रोतले जनाएको छ। मन्त्री अधिकारी र पाइलटको 6 जनाको टोली तेह्रथुमको चुहान डाँडा विमानस्थल अध्ययन भएको स्थलका लागि गएको थियो। हेलिकप्टरमा आङछिरिङ शेर्पा, अर्जुन घिमिरे, वीरेन्द्र श्रेष्ठ, वीरेन्द्र बहादुर बुढाथोकी र युवराज दाहाल सवार रहेको बताइएको छ। मृत्यु हुने सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली।
www.fewatimes.com.